हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ।
पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, म त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ। कमरेड हामी फेरि फर्कन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको। उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो।
46 सालको परिवर्तनपछि उहाँले विभिन्न जिल्लाहरूमा नेतृत्व गर्नुभयो। त्योभन्दा अगाडि नै पाल्पा जिल्ला कमिटीको सचिव पनि हुनुहुन्थ्यो। यहाँ धेरै पाल्पाका कमरेडहरू कमरेड दिनेशलाई सम्झेर, चाचालाई सम्झेर यहाँ आउनु भएको छ। उहाँलाई व्यक्तिगत रूपमा जान्ने। उहाँ पछि राष्ट्रिय सभाको सदस्य पनि बन्नुभयो। 2054 साल फागुन 21 गते नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा दुखद अध्याय।
आज एउटा आदर्श व्यक्तित्व, सङ्घर्षशील र कठोर सङ्घर्षशील जिन्दगीबाट अगाडि बढेको एउटा व्यक्तित्व सिद्धिनाथ ज्ञवालीजी, जसले धेरै दशकसम्म नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, यसमा जीवन बिताउनुभयो। उहाँको स्मृतिमा आज हामी यहाँ खास गरी स्मृति ग्रन्थको विमोचनको प्रसङ्गमा जम्मा भएका छौँ र उहाँको स्मृति ग्रन्थ केही समय अगाडि मात्रै लोकार्पित भएको छ। स्मृति ग्रन्थ मोटै छ, यद्यपि यसमा यो तयार गर्नेहरूलाई अलिकति चित्त नबुझ्या हुन सक्छ, यसमा अझै पर्याप्त कुराहरू, समग्र पक्षहरू दिन सकिएन कि भन्ने, अझै विविध पक्ष उजागर गर्न सकिएन कि भन्ने त्यो लाग्या हुनसक्छ। सम्पूर्ण पक्ष उजागर गर्नु सम्भव पनि हुँदैन। जतिजनाले लेखे पनि एउटा व्यक्तिको, एउटा सङ्घर्षशील व्यक्तिको एउटा लामो जीवन सङ्घर्षमय ढङ्गले बिताएको त्यस्तो व्यक्तित्वको जीवनगाथा, ती कुराहरू समग्र रूपमा समेटिनु सम्भव पनि छैन। तर पनि 326 पृष्ठ यसमा उहाँको सम्बन्धमा समर्पित गरिएका छन्। यस सम्बन्धमा म साथीहरूलाई सुझाव दिन्छु, उहाँसँग सङ्गत गरेका, उहाँको नजिकै रहेर काम गरेका उहाँका सङ्गी साथीहरू, उहाँका अनुयायीहरू, उहाँका सहयात्रीहरू, उहाँलाई चिन्ने जान्ने व्यक्तिहरू अनेक कोणबाट यसमा ग्रन्थहरू आएका छन्। उहाँको स्मृतिको सम्बन्धमा, उहाँको क्षमताको सम्बन्धमा, उहाँका सद्गुणहरूको सम्बन्धमा, उहाँको व्यवहारको सम्बन्धमा। त्यसकारण मैले हामी कसैले पनि धेरै यहाँ उहाँको बारेमा चर्चा गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अधिकांश साथीहरू लेखकै हुनुहुन्छ। लेखक साथीहरूले आफ्ना कुरा यसैमा लेख्नुभएको छ। यो सबै वक्ताले दोहोऱ्याउन सम्भव छैन, घर घर नपढी धर छैन। र मलाई के विश्वास छ भने हामी चाचा सिद्धिनाथ ज्ञवाली, बा सिद्धिनाथ ज्ञवाली भनेर प्राय सम्बोधन गर्ने मान्छेहरूले, जसको चाचा उपनाम थियो, काका उपनाम थियो, बा उपनाम थियो, कतिपयले हजुरबा पनि भन्थे, त्यो उपनाम थियो। यसरी आदर गर्ने मान्छेहरूले उहाँको बारेमा लेखिएको ग्रन्थ अवश्य पढ्नेछ।
मलाई विश्वास छ। पढ्छौँ होइन त हामी यो ग्रन्थ? यति दुःख गरेर साथीहरूले लेख्नुभएको छ, यति दुःख गरेर छाप्नु भएको छ, हामीले लोकार्पित यसलाई गरेका छौँ भने अवश्य पढ्छौँ होला। यो एकैचोटि भ्याउनुपर्छ एकै सिटिङमा भन्ने छैन। एउटाको लेख एकपल्ट, अर्काको लेख अर्कोपल्ट, एउटाकै लेख पनि दुईपल्ट तिनपल्ट लगाएर भए पनि पढ्छौँ। किनभने कामको व्यस्तताले कहिले कहिले लामो लेख नसिद्धिँदै तरकारी डल्ला भन्ने खतरा होला, के भन्ने खतरा होला, त्यो सबै मिलाएर पनि पढ्नु पर्ला। त्यसो गर्दा पढ्न चाहिँ पढ्छौँ, तर समय मिलाई मिलाइकन पढ्छौँ। पढ्ने भइसकेपछि फेरि यहाँ त्यसबारेमा मैले धेरै चर्चा गर्दिनँ। अर्को कुरो, म कोही पनि व्यक्तिको बारेमा धेरै जानकार छु भनेर दाबी गर्न सक्दिनँ। धेरै वर्ष जानेको छु, चिनेको छु, म फलानालाई त राम्रैसँग जान्दछु भन्यो, अन्तिममा गएर नचिनेको ठहर्छ। फलानालाई चाहिँ मैले चिनेको छु है, मेरो राम्रो सङ्गत छ, लामो सङ्गत छ भन्यो, अन्तिममा त मैले त चिनेकै रहन्छु, चिने जस्तो मात्रै लागेको रहेछ। त्यस्तो भइदिन्छ क्या। त्यसो भएर व्यक्तिको बारेमा साँच्चै चिन्न पनि सजिलो छैन। त्यसमाथि मेरो धेरै ठुलो सङ्गत भन्न मिल्दैन, मेरो अलिक छोटै सङ्गत हो, कमै सङ्गत हो सिद्धिनाथ ज्ञवालीजीसँग। सिद्धिनाथ ज्ञवालीजी मभन्दा अघिल्लो पुस्ताको मान्छे हो। त्यसकारण मैले पनि उहाँलाई काका चाचा भनेर भन्ने गर्थेँ। यद्यपि पार्टीमा धेरै प्रत्यक्ष बैठकहरूमा त हामी भन्दैनौँ, कामरेड फलाना भन्छौँ। अघि पछि काका चाचा नै भन्ने चलन, बा भन्ने चलन, यस्तो दाई भन्ने चलन। उहाँ मभन्दा 2 वर्ष कान्छो भयो भने मैले माइल दाई, सबैले भन्छन् माइल दाई, म पनि भनिदिन्छु माइल दाई भनेर। यो उहाँको पनि नाम हो त्यो। अब माइलो भएको हुनाले माइलो हुनुभयो, सबैले माइल दाई माइल दाई भनेपछि केशव बडाजीले के भन्नुहुन्छ थाहा छैन, मैले चाहिँ माइल दाई भन्छु। मभन्दा 2 वर्ष त कान्छो हुनुहुन्छ हुनलाई, तर पनि माइल दाई उहाँको नाम हो क्या त्यो। माइल दाई भइसक्नुभयो, माइल दाई अब सबैको। अनि त्यस्तै सिद्धिनाथजी मभन्दा अघिल्लो जेनेरेसनको, मभन्दा धेरै अगाडिदेखि आन्दोलनमा लागेका मान्छे, आन्दोलन धेरै आन्दोलनका उतार चढावहरू मभन्दा अगाडिदेखि देखेको मान्छे र मभन्दा अगाडिदेखि आन्दोलनमा लागेका मान्छे। त्यसो भएर उहाँले जनप्रतिनिधित्वको भूमिका, अरू भूमिका, यी भूमिकाहरू उहाँ जनप्रतिनिधि भएर छानिँदा त्यति बेला हामी भर्खर यसो राजनीति सिक्न खोज्दै थियौँ, उहाँले अलिक सिकिसक्नुभएको थियो। आफूभन्दा सिनियर मान्छेको बारेमा झन् जान्न सजिलो छैन। म यति जान्दछु, सिद्धिनाथ ज्ञवालीजी एउटा देशप्रति निष्ठा भएको मान्छे, जनताप्रति निष्ठा भएको मान्छे, आन्दोलनप्रति निष्ठा भएको मान्छे, पार्टीप्रति निष्ठा भएको मान्छे हो। अब कहिले कहिले अरूले भड्काइदिन्छन्, अरूले बहकाइदिन्छन् र यताउता पर्नु त्यो सोझोपनको अरूले फाइदा लिया मात्रै हो। म उहाँको गल्ती भन्दिनँ, किन उहाँ प्रमुख लिडर होइन ती सब कुरामा पनि। कहिले कहिले यताउता भयो होला, हुन्छ, तर आफ्नो भूमिकाको कारणले कि अर्काको भूमिकाको कारणले भन्ने हुन्छ नि, त्यो उहाँको आफ्नो भूमिकाको कारणले होइन, अरूको भूमिकाको कारणले कहिले कहिले साथी भनेर यसरी विश्वास गरिन्छ, त्यो विश्वास पछि अलिक फरक परे आउँछ। साथी भनेर विश्वास गरिन्छ नि कहिले चिने जानेको मान्छे, राजनीति मान्छेले कहिले चिने जानेको भनेर, कहिले नाता मामाले भनिहाल्नुभयो अब यतै लाग्नु पऱ्यो भनेर जोडै गर्नुभयो क्या मामाले भनेर कोही कोही कता लागेको हुन्छ। हाम्रो त भिनाजुले साह्रै जिद्दी गर्नुभयो, म नि त्यता लाग्यो भन्छन् कोही कोही साथीहरू। नाता सम्बन्धले पनि कहिले कहिले गर्दो रहेछ क्या त्यस्ता कामहरू, सङ्गतले पृष्ठभूमिले पनि त्यस्तो कुरा हुन जान्छ। तर त्यसबाट उहाँको आन्दोलनप्रतिको पार्टीप्रतिको निष्ठामा कुनै कमी थियो भन्ने कुरा होइन। निष्ठा साथ कहिले कहिले केही केही त्रुटि हुन्छ।
घाँस काट्दाखेरि मान्छेले हात काट्छु भनेर कहिल्यै भने हुँदैन, तर आफैले पनि आफ्नो हात काटे हुन्छ नि, त्यहाँ बेइमानी छ र? आज चाहिँ हात काटिदिउँ म त लौ खा त भनेर काटिदिया हो र? होइन नि। घाँस काट्न खोज्दा आफ्नै हात पनि आफैले काटिया हुन्छ, त्यस्तो पनि हुँदो रहेछ। त्यस्तै गल्तीहरू कहिले कहिले हुन सक्छन् इमान्दार मान्छेबाट पनि, त्यो बेग्लै कुरा हो। अब मैले साँच्चै उहाँलाई नजिकबाट अलिक अगाडिदेखि म जान्न थालेको थिएँ, उहाँलाई अलिअलि जान्न थालेको थिएँ। 36 सालमा जब के 46 सालमा पञ्चायत विरोधी निरङ्कुश तन्त्र विरोधी आन्दोलन सञ्चालन गर्ने, पञ्चायत ढालेर छोड्ने, निरङ्कुशता ढालेर छोड्ने भन्ने हाम्रो पार्टीले जुन फैसला लियो र त्यसका निम्ति नेपाली काङ्ग्रेस समेतसँग सहकार्य गरेर जाने, संयुक्त आन्दोलन गर्ने भन्ने फैसला लियो। त्यस बेला म लुम्बिनी अञ्चलमा खटाइएँ। लुम्बिनी अञ्चलमा म जाँदा त्यस बेला सिद्धिनाथ गेवालीजी गुल्मीको इन्चार्ज हुनुहुन्थ्यो, गुल्मीको सचिव, र चाचाजी गुल्मीको सचिव हुनुहुन्थ्यो। अरू भतिजाहरू कोही अर्घाखाँचीका, नवलपरासीका सचिवहरू हुनुहुन्थ्यो, कोही पाल्पातिर सचिव हुनुहुन्थ्यो, कोही कता। मैले त्यस बेला गएपछि चाचाजी साँच्चैको चाचाजी, कडा स्वभाव, अलिकति दायाँ बायाँ भयो भने अलिक खरैसँग हिसाब किताब गर्न खोज्ने त्यो खालको, र उहाँ यस्तो आदर्श मान्छे कि खल्तीमा पैसा छ तर भोक लागेको छ, टाढा बाटो जानु छ, बिचमा चिया पनि खानुहुन्न, खाजा पनि खानुहुन्न, केही पनि खानुहुन्न, किनभने पार्टीको पैसा खर्च हुन्छ। अरू साथीहरू पैसा छ भने खान पाए पनि हुन्थ्यो, तर चाचाले पार्टीको पैसा खर्च गर्नु हुँदैन, यो दुःखले जम्मा गरेको पैसा यो सही काममा खर्च हुनुपर्छ, भरे गएर खाना खाए हुन्छ, अहिले खाजा खानु पर्दैन भन्ने खालको अलिक कडा स्वभावको साथी हुनुहुन्थ्यो। मैले त्यस बेला नै चिन्न पाएँ, एउटा आन्दोलनकारी, एउटा निष्ठावान, परिवर्तनको उत्कट अभिलाषा मात्रै राख्ने होइन, त्यो परिवर्तन साकार पार्नका लागि साँच्चै समर्पित भएर रात दिन एक गरेर काम गर्न खोज्ने व्यक्ति, त्यस खालको निष्ठावान मान्छे। म आफूलाई पनि काममा अलिक खट्न रुचाउने नै मान्छे भन्छु, तर मैले उहाँमा रहेको जोस, मभन्दा त्यो अघिल्लै पुस्ताको मान्छे, मेरो बुवाभन्दा 4 वर्ष जति मात्रै कान्छो हो, त्यति उमेर फरक हो उहाँको र मेरो, अथवा 17 वर्ष जसो उहाँको र मेरो उमेर फरक, त्यति अघिल्लो पुस्ता जस्तै भए पनि उहाँमा खट्ने कुरामा, मेहनत गर्ने कुरामा असाधारण उत्साह थियो, जोस जाँगर थियो। र उहाँसँगको मेरो सम्बन्ध बहुत घनिष्ठ ढङ्गले रह्यो। पछि यो 54 सालको अन्तिमतिर पार्टीमा अलिक ठिक ढङ्गले पार्टी नचल्ने, पार्टीभित्र समस्या पैदा हुने र हेर्दा हेर्दै अनावश्यक ढङ्गले पार्टी विभाजन हुने काम भयो। त्यसपछि अलिकति के भने सम्बन्ध पाक थियो, तर एक अर्कामा स्नेह सद्भाव त्यो कहिले पनि हटेन, घटेन। मैले एउटा सिद्धान्तनिष्ठ व्यक्ति, एउटा सङ्घर्ष र व्यवहारमा विश्वास गर्ने व्यक्ति, आचरणमा विश्वास गर्ने व्यक्ति, नैतिकता र इमानमा विश्वास गर्ने व्यक्ति, त्यस्तो व्यक्तिको रूपमा अनवरत ढङ्गले सिद्धिनाथ गेवालीजीलाई पाएँ र म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
यति बेला पनि उहाँको नाममा स्मृति ग्रन्थ प्रकाशित भएको छ, थुप्रै साथीहरूले लेख्नु भएको छ। यस ग्रन्थमा आफ्ना स्मृतिहरू दिने, स्मृति दिने भनेको एउटा उहाँको बारेमा मूल्याङ्कन पनि हो र कहिले कहिले त यस्ता त्यागी व्यक्तिहरूसँग मिसाएर आफ्नो नाम पनि प्रोजेक्ट गर्ने मौका पनि हो। यो उहाँको नाममा आफ्नो नाम पनि समर्पित गर्नु भनेको साह्रै ठुलो कुरा हो। यो गङ्गा नदीमा लगेर अलिकति यसो अर्घ चढाउनु जस्तो। जो जो साथीहरूले अर्घ चढाउनु भएको छ, यसको अर्थ लेख्ने साथीहरूको योगदान कम छ भने छैन, तर दिवंगत मान्छेसँग योगदान जिउँदाहरूको तुलनै हुन सक्दैन। जिउँदाले गल्ती गर्ने समय बाँकी छ, दिवंगतले गल्ती गर्ने समय बाँकी छैन, गल्ती गर्नुहुन्न, योगदान मात्रैको पुञ्ज हो भनेर बुझ्नुपर्छ। दिवंगत मान्छेले फेरि गल्ती गर्ने सम्भावना बाँकी हुन्छ। म सबै साथीहरू जसले यसमा योगदान गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। हामीले थाहा नभएका थुप्रै कुराहरू यहाँ उहाँहरूले जुटाइदिएर हामीलाई यो अवसर उपलब्ध गराउनु भएको छ। आफै रिसर्च गर्ने हो भने कति समय लाग्दो हो, यो त रिसर्च गरिवरिकन यो खदिलो सामग्री यहाँ प्रस्तुत छ। त्यसका लागि म यसमा योगदान गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसै गरी यसको सम्पादन, यसको प्रकाशन गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्ता ग्रन्थहरूले मानिसलाई राम्रो काम गर्दा मान्छेले सम्मान गर्ने रहेछन्, स्मरण गर्ने रहेछन् भन्ने मनमोहन अधिकारीजीले भन्नुभएको एउटा वाक्य, लघु वाक्य चर्चामा छ। मलाई अरू हिसाबले होइन, एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ। एक प्रकारको आम मानिसको मनोविज्ञान यस्तै हुँदो रहेछ। एउटा असल मान्छे थियो भनेर मान्छेले सम्झिदिउन्, असल मान्छे थियो भनेर भनिदिउन्। त्यसले मानिसलाई असल काम गर्न, असल प्रमाणित गर्न प्रेरणा दिँदो रहेछ। त्यस्तो प्रेरक जीवनले अरूलाई पनि प्रेरणा दिँदो रहेछ। आज सिद्धिनाथ ज्ञवालीजी एउटा असल मान्छे हुनुहुन्थ्यो। असल मान्छेबाट यो पुस्तकभरि, यत्रो पुस्तकभरि उहाँको प्रशंसा गरिएको छ, उहाँका असल कामको प्रशंसा गरिएको छ, उहाँको जीवनशैली, असल जीवनशैलीको, अनुसरणीय जीवनशैलीको प्रशंसा गरिएको छ। त्यसले आउँदो पिँढीलाई पनि केही शिक्षा दिनेछ, इतिहासको जानकारी गराउनेछ। अबको पिँढीले पञ्चायत काल के थियो, जहाँ सिद्धिनाथ ज्ञवाली जस्ता योद्धाहरूले बिहोर्नु परेको थियो, भोग्नु परेको थियो, त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो, अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने।
त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। हाम्रो तरिका त्यो हो, हाम्रो शैली त्यो हो, हाम्रो बाटो त्यो हो। यस कुराका निम्ति हावाहुरीले सिर्जना गरेका अस्थायी विभिन्न झट्काहरू या आवधिक अस्थायी प्रवृत्तिहरू जो जिम्मेवार छैन, जो एकल काँटे छन्, त्यस्ता प्रवृत्तिहरूलाई चिन्न, बुझ्न र इतिहास बिना छोटै अवधि छ स्थापना भएको भने पनि त्यसको एउटा इतिहास बनिसकेको हुन्छ। हाम्रो देश त लामो इतिहास भएको, स्वाधीनताको इतिहास भएको देश हो। त्यसकारण यसको यो लामो इतिहास भएको, सभ्यता भएको देश हो, यसको त इतिहास हुने नै भयो। यसमा अनेक आन्दोलनका कथाहरू हुने भए, त्यागका, बलिदानका कथाहरू हुने भए। एउटा मान्छेको जिन्दगीको कथा एकछिनमा मान्छेले भनी सिद्ध्याए भन्ने ठान्छ, तर भोगाई त्यस्तो सजिलो हुँदैन। पढ्दा रोमाञ्चक लाग्ला, भोग्दा बहुतै लामो समय कठिन जिन्दगी भोगेको हुन्छ। ती चिजहरू हामीले बिर्सिनु हुँदैन र ती चिजहरूलाई सम्मान गर्दै अब त्यस्ता दिनहरू, त्यस्तो कालरात्रि नआओस्। हाम्रो आन्दोलनमा विभिन्न प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। म दावाका साथ भन्छु, हाम्रो पार्टीले सही विचारको, सही प्रवृत्तिको बाटो समातेको छ, त्यो दिशा लिएको छ, त्यसमा अडान राखेको छ। त्यसै कारण एमाले एमाले भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसकारण एमाले एमालेकै रूपमा अत्यन्तै स्पष्टताका साथ, वैचारिक रूपमा स्पष्टता, साङ्गठनिक रूपमा एकता, कुनै भावनामा बगेर होइन, सही विश्लेषण, त्यसको आधारमा निकालिएका सही नीतिहरूकै आधारमा अगाडि बढ्छ। गल्ती हुन सक्छ, गल्ती सच्याइनुपर्छ, आत्मकेन्द्रित होइन, देश र जनता केन्द्रित भएर, आन्दोलन केन्द्रित भएर, पार्टी केन्द्रित भएर हामी चल्न सिक्नुपर्छ। सिद्धिनाथ गेवालीले त्यही गर्नुभएको थियो। म उहाँलाई एउटा आदर्श व्यक्तिको रूपमा त्यसरी बुझ्छु र हामीले उहाँको लामो सङ्घर्षशील त्यागमय एउटा आदर्श जीवनको अनुसरण गर्न सक्नुपर्छ। अनुसरण गर्नुको अर्थ अनुसरण गर्दै त्यस सही बाटोमा अगाडि बढ्ने र आगामी पुस्ता अझ बढी अगाडि बढ्ने, आगामी पुस्ताले नयाँ पदचिन्हहरू छोड्न सक्नुपर्दछ, पुराना राम्रा सफलताका रेकर्डहरू तोड्न सक्नुपर्दछ। लेफ्ट मुभमेन्टले पुराना रेकर्डहरू तोड्न थालेको छ। हामीले 74 सालतिरबाट, 75 सालतिरबाट सबै पुराना रेकर्ड तोडेर आन्दोलनलाई एउटा दुई तिहाईको नयाँ उचाइमा पुर्याएका थियौँ, नयाँ सफलतामा पुर्याएका थियौँ। चुनावी तालमेलदेखि पार्टी एकता जस्ता कुराहरू गरेर अगाडि बढाएका थियौँ आन्दोलनलाई। बीचमा आन्दोलन त्यसै रूपमा अगाडि जान सकेन। अहिले म त्यसको समीक्षा गर्न चाहन्न, तर त्यहाँ पुगेको आन्दोलन फेरि एक झट्का खायो। तर आन्दोलनलाई देशी विदेशी अनेक शक्तिहरूले सिद्ध्याउँछौँ भने पनि टर्च बालेर खोज्दा भेटिँदैन, लालटिन बालेर खोज्दा भेटिँदैन भने पनि खोज्दा नभेटिने ठाउँमा होइन, नदेख्न परे हुन्थ्यो भन्दा पनि सर्वत्र सर्वत्र हिरण्यकशिपुले खोइ नारायण, खोइ तेरो नारायण भन्दा यता पनि नारायण, उता हेरो उतै नारायण, उता हेरो उतै नारायण देखिने स्थिति भएको थियो अरे। खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिनेछ। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले, स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले, केन्द्रमा हेर त्यहाँ एमाले, गाउँमा हेर त्यहाँ एमाले, सहरमा हेर त्यहाँ एमाले, कृषि फर्महरूमा हेर त्यहाँ एमाले, कारखानामा हेर त्यहाँ एमाले, गाडीका चालक हेर त्यहाँ एमाले, यात्रु हेर त्यहाँ एमाले, जहाँ हेर त्यहाँ एमाले। त्यसरी एमाले मय बन्छ देश। त्यसैका लागि मिसन 84। नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ। त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा, यति फोड्दा, यत्र प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ, सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा, सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईटा उपनिर्वाचन भयो। दुईटा उपनिर्वाचन नेकपा एमाले जित्यो। यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात। मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो यो। यस अभियानमा सही ढङ्गले, यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा सरिक हौँ। यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। अब यसमा मैले धेरै केही भनिरहनु पर्दैन। म आजको सन्दर्भ अनुसार नै एउटा आदर्श व्यक्तित्व, एउटा गुरु, हामीले चाचा काका भन्ने गरेका छौँ सिद्धिनाथजीलाई, उहाँ गुरु पनि हो। उहाँको व्यवहारले हामीलाई मार्गदर्शन गर्छ, हामीलाई बाटो देखाउँछ उहाँको व्यवहारले।
उहाँको सदाचारले, उहाँको निष्ठाले हामीलाई प्रेरित गर्छ, हौसला दिन्छ, बाटो देखाउँछ। त्यस आदर्शको अनुसरण आवश्यक छ, जसबाट हामीलाई सही बाटोमा निरन्तर दृढताका साथ अगाडि बढ्न हौसला मिल्छ, प्रेरणा मिल्छ। फेरि एकपल्ट म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई। अब धेरै समय नलिई तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु र मलाई अलिकति हतारो पनि छ, फेरि अर्को ठाउँमा पनि जानुपर्नेछ।
उहाँ त्यही बेलामा मसित भेट गर्नु आउनुभयो, त्यहाँ भेट भयो, हामीले चिनजान गऱ्यौँ र त्यसपछि जीवनको अन्तिमसम्म राजनीतिक धारा हाम्रो एउटै भयो। मैले लामो समय लिन चाहन्न, म पनि आफै पनि अलि बिरामी जस्तो छु। फेरि स्मृति ग्रन्थ प्रकाशित भइसकेको छ, धेरै साथीहरूले त्यसमा अध्ययन गरेर पनि थाहा पाइहाल्नुहुन्छ। हाम्रो गाढा सम्बन्ध 2028 सालदेखि भयो। भेट त विभिन्न बेलामा सन्दर्भमा चाहिँ भयो, तर पुष्पलालको विरोधमा कतै कतै आफ्नो अभिव्यक्ति दिएर केशरमणि पोखरेलले आफ्नो विचार व्यक्त गर्न थाल्नु भएको थियो। त्यो थाहा भएपछि हामी उहाँको विरुद्धमा चाहिँ लाग्यौँ। पछि केशरमणि नेपाल प्रवेश गर्नुभयो र उहाँको कार्यशैलीको सम्बन्धमा अहिले पनि स्मरण भइरहन्छ। लुम्बिनी अञ्चल कमिटीको कार्यवाहक सचिव बन्नुभएको देवेन्द्र घिमिरेलाई निकालिदिनु भयो र उहाँलाई राप्ती अञ्चलको प्युठान सर्व गर्नुभयो। त्यो ज्यादै अन्यायपूर्ण लाग्यो। यस्तो गर्न नहुने, किन यसो गर्नुभयो भनेर भन्ने लाग्यो। धेरै पटक अनुरोध गऱ्यौँ हामीले यस्तो नगर्नुहोस् भनेर, उहाँले मान्दै मान्नु भएन। नमानेपछि सुस्त सुस्त केशरमणिको विरुद्धमा हाम्रो एकता चाहिँ हुन थाल्यो। त्यतिकैमा त्यो कालमा सम्पूर्ण लुम्बिनी अञ्चलका सबै जिल्लाहरूमा विरोध सभा गर्ने। पहिले हामी अञ्चल सम्मेलनमा भेट भएको अञ्चल सम्मेलन भइरहेको थियो। त्यो अञ्चल सम्मेलनमा मैले दुईटा विषयमा चाहिँ गम्भीर आपत्ति जनाएँ केशरमणिसित। मैले भने त्यसबेला एकदेव गेवाली अञ्चल कमिटीको सचिव, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो र 29 सालको राष्ट्रिय सम्मेलनबाट नै उहाँ काठमाडौँ आएर आत्मसमर्पण गर्नुभयो र खाली भएको ठाउँमा साथीहरूले देवेन्द्र घिमिरेलाई चाहिँ अगाडि सार्नुभएको थियो, सचिवको कार्यवाहक जिम्मा दिनुभएको थियो। त्यस्तो बेला उहाँले पाउनुभएको जिम्मेवारी अत्यन्त गलत ढङ्गले निष्कासन गरिदिइसके, उहाँलाई हटाइसकेपछि अनि पार्टीले खटाएको ठाउँमा नजाने भनेर चाहिँ उहाँमाथि आरोप लाग्न थालेपछि हामी धेरै साथीहरू, जीवराजजी, सिद्धिनाथजी, म, देवेन्द्र घिमिरे आफै हुनुभयो, भीमनारायण थारू, भक्तबहादुर केसी लगायत धेरै साथीहरू थियौँ हामीहरू। हाम्रो यो व्यवहारको कारणले हामी एकजुट हुन थाल्यौँ। पछि कार्तिक 26 गते आन्दोलन भयो। त्यो आन्दोलनको सम्बन्धमा पहिले नै मैले भनेको थिएँ, लुम्बिनी अञ्चल सम्मेलनमा एउटा त देवेन्द्र घिमिरेमाथि अत्याचार गर्नुभएको छ, तपाईँले उहाँलाई पुनर्स्थापित गर्नुहोस्, उहाँले मान्नु भएन। दोस्रो, यस्तो कठिन अवस्थामा हामीले भर्खर पार्टी निर्माण गर्दैछौँ, यो बेला तपाईँले खुल्ला रूपमा सभा गर्नुहुन्छ र नेताहरू, मुख्य मुख्य नेताहरूलाई बाहिर प्रकट गर्दै हुनुहुन्छ, यो हाम्रो निम्ति घातक हुन्छ। हामीले त्यसबेला धेरै किसिमका सङ्घर्षहरू, स्वतःस्फूर्त सङ्घर्षहरू सञ्चालन गरिरहेका थियौँ। त्यसबापत रूपन्देहीबाट 9-10 जना साथीहरू पक्राउ परिसकेका थिए, त्यत्तिकै सङ्ख्यामा कपिलवस्तुबाट साथीहरू पक्राउ परेका थिए, त्यत्तिकै सङ्ख्यामा नवलपरासीबाट पनि साथीहरू पक्राउ पर्नुभएको थियो। तर त्यस बेलाका सङ्घर्ष हाम्रा स्वतःस्फूर्त थिए। स्वतःस्फूर्त सङ्घर्षलाई पार्टीले गति दिने कोसिस गरिरहेको थियो। त्यसले आन्दोलन पनि भइरहेको थियो र हामी जनताको बिचमा लोकप्रिय हुँदै पनि गइरहेका थियौँ। अब त्यस्तो अवस्थामा उहाँले खुल्ला रूपमा सभा गर्ने र केशरमणिले गुल्मीमा सम्बोधन गर्ने, जीवराज आश्रितले अर्घाखाँचीमा सम्बोधन गर्ने गरी विभिन्न ठाउँमा भन्नुभयो। कहाँ कहाँ चाहिँ साथीहरू खट्नुभयो, तर कपिलवस्तु, रूपन्देही र नवलपरासीले आन्दोलनमा भाग लिएन। हामी असहमत भयौँ, हामी टिक्नै नसक्ने अवस्था हुन्छ, हामीले यसो गर्दैनौँ नभन्दै भयो आन्दोलन भयो। पाल्पामा थोरै मात्रै भयो, सबभन्दा धेरै सशक्त रूपमा अर्घाखाँचीमा सभा भयो, त्यसपछि गुल्मीमा सभा भयो। त्यो सभामा पञ्चायतको भण्डाफोर गर्नेदेखि लिएर जनताका मागहरू उठाउने कामहरू धेरै राम्रा चाहिँ कुराहरू चाहिँ भए, विषयवस्तुहरू धेरै राम्रा राख्नुभयो। तर परिणाम के भयो भने त्यो भोलिदेखि नै दमन सुरु भयो। त्यसको 2-3 दिनपछि हर्रे बर्रे भन्ने ठाउँमा मनी एक्सन भयो। त्यो मनी एक्सनपछि यति विकृत अवस्था सिर्जना भयो कि अर्घाखाँची, गुल्मी र पाल्पामा पनि केही साथीहरूले एउटा ठुलै साहुको घरमा घेराबन्दी गरेर लुटेर त्यहाँबाट सुन चाँदी लिएर जानुभयो, त्यो व्यक्तिगत रूपमा। त्यसपछि अर्घाखाँचीमा त सानादेखि लिएर ठुला मन्दिरसम्मका मूर्ति पनि गायब भए, ती सबै क्रान्तिकारीहरूले भएको पैसा पनि सबै जफ्त भयो। हुन त त्यो सबै पछि हामी कोअर्डिनेसन केन्द्रसित एकता गरेपछि नयाँ किसिमले हामीले त्यो जाँदाखेरि सबै पैसा जम्मा गरेर कि पार्टीलाई कि सम्बन्धित ठाउँमा चाहिँ हामीले त्यो सबै जम्मा भयो। तर पनि त्यस बेला यति ठुलो चाहिँ घटना घट्यो र एकजना जासुस जो अञ्चलाधीशले पहिलेदेखि सञ्चालन गरेका थिए, अर्घाखाँची जिल्ला कमिटीको सदस्यको रूपमा चाहिँ रहेका थिए, उनले अञ्चल कमिटीको बैठक कब्जा गर्ने गरी योजना बनेको थियो। तर अञ्चल कमिटी आधा राति नै अञ्चल कमिटीको बैठक सकिएको हुनाले भोलिपल्ट बिहानै केशरमणि र त्यो उहाँको सुरक्षाको निम्ति खटेका व्यक्ति मात्रै पक्राउ पर्नुभयो र त्यसपछि उहाँहरू डाँका केसमा संलग्न हुनुभयो। यो मनी एक्सन भनेर भन्ने यति नराम्रोसँग चाहिँ फैलिएको हो कि बाटोबाटोमा कानमा सुन लगाएको छ कुनै महिलाले पनि त्यो पनि लुट्ने, यस्ता चाहिँ घटनाहरू अनेकौँ अनेकौँ घटनाहरू घटे। त्यसले पार्टी यति बदनाम भयो, आन्दोलन यति बदनाम भयो र तराईतिरका हामीहरूको काम चाहिँ के भयो भने गुल्मीबाट साथीहरू तराईतिर झर्नुहुन्छ, तिनीहरूलाई भारत पुर्याउने यस्तो किसिमको स्थिति भयो। र हामीले केशरमणिको सम्बन्धमा कमरेड पुष्पलाललाई, पार्टीको महासचिवलाई अनुरोध गऱ्यौँ, लेखेर पठायौँ, उहाँको क्रियाकलापको मूल्याङ्कन होस् र सबै 75-80 वर्षका बुढाहरूलाई केन्द्रीय कमिटीमा राखेर यो केन्द्रीय कमिटी राम्ररी चलेन, त्यस भएर नयाँ व्यक्तिहरू समावेश गर्नु पर्यो भन्ने विषयमा हामीले त्यहाँ पठाएका थियौँ। हामीलाई सम्बोधन गर्नको निम्ति बलराम उपाध्याय आउनुभयो। बलराम उपाध्यायले त्यो हर्रेबर्रे घटनाको पनि मूल्याङ्कन गर्न सकिन्न, अहिले केशरमणिको विरुद्ध पनि कुनै केही गर्न सकिन्न, उहाँमाथि अहिले शत्रुले चाहिँ आक्रमण गरिरहेका छ, उहाँको चरित्र हत्या गरिरहेका छ, यस्तो बेलामा हामीले पनि फेरि कारवाही गर्ने हो भनेदेखि त राम्रो हुँदैन भनेर भन्नु भनाइ राम्रो थियो, तर हामीलाई चित्त बुझेन। हामीले त्यहीँ एक्लै बसेर, जीवराजजी हाम्रो नेता हुनुहुन्थ्यो, हामीले निर्णय गऱ्यौँ अब हामी पुष्पलालको नेतृत्वमा रहेको पार्टीमा बस्दैनौँ र त्यो बलरामलाई हामीले जानकारी दियौँ र हामी फर्केर आयौँ। त्यसपछि हामीले योजना बनायौँ र राष्ट्रव्यापी रूपमा यो मुभ र सञ्चालन भयो। प्रवासमा पनि हामीले त्यही किसिमले काम अगाडि बढायौँ। यो सबै क्षेत्र सबै काममा कमरेड सिद्धिनाथ ज्ञवाली सँगै रहनुभयो र पछि कोअर्डिनेसन केन्द्रसित एकता भयो 2033 सालमा। अब त्यो धेरै साथीहरूलाई थाहा नै होला। 32 सालको अन्तिमतिर म पक्राउ परेँ, 2 वर्ष म जेलमा बसेँ, सिद्धिनाथसित भेट भएन। जेलमै भएको बेलामा पार्टी नेकपा माले बन्यो। म जेलबाट छुटेपछि गण्डगिरी धौलागिरीमा बसेँ, 4 वर्षसम्म त्यहाँ बसेर काम गर्ने, भेट भएन। त्यसपछि मलाई सुदूरपश्चिम पठाइयो, सुदूरपश्चिममा अन्तिम बेलासम्म त्यहाँ रहेँ, 6 वर्ष बसेँ, 6 वर्ष पनि भेट भएन। त्यसपछि महाकाली सन्धिमा पनि हामी सँगै छौँ। त्यसै गरेर फागुन 21 गते 54 साल फागुन 21 गते शहीद दिवस मनाइरहेको बेलामा नेकपा एमालेका त्यसमा पनि झापा आन्दोलनसित सम्बन्धित भएका मुख्य कमरेडहरू साहना प्रधान लगायत, सीपी मैनाली लगायत, आरके मैनाली लगायत म वामदेव पनि त्यसमा परेँ। हामी साधारण सदस्यता पनि नरहने गरी निष्कासित भयौँ पार्टीबाट। यसले एउटा उत्तेजना फैलायो र त्यसै दिन पार्टीलाई अर्को पार्टी दर्ता गरियो। यद्यपि त्यसो गर्न हुन्न थियो कि भन्ने मलाई लाग्छ, किनभने जसले त्यसो गरेको छैन धेरै माथि आउनु भएको छ। हामीलाई अब यसले एउटा एउटा स्थिति सिर्जना गर्यो। महाकाली सन्धि आयो, महाकाली सन्धिमा पनि हामी प्रतिपक्षमा पार्टीको नेतृत्व तहको प्रतिपक्षमा बस्नु पर्यो। 2 दिन पहिले बैठक भयो, महाकाली सन्धि अस्वीकार गर्ने भनेर निर्णय गर्यो केन्द्रीय कमिटीले। 2 दिनपछि फेरि केन्द्रीय कमिटी बैठक बोलाइयो। यस्तो गरिँदैन कहिले पनि। सल्लाहकार यस जम्मै सल्लाह दिने चाहिँ सुभाष नेम्वाङ हुनुहुन्थ्यो। अनि बैठक बस्यो, अर्को दिन 2 मतले बहुमत पुग्यो। त्यो 2 मतले बहुमत पुगेर संसदबाट त्यसलाई पारित गर्दाखेरि संसदभित्रै धेरै नराम्रो स्थिति सिर्जना भयो। संसदीय कार्यालयमा हाम्रो बिचमा हात हलाहल भयो। यी सबै स्थिति सिर्जना भए। कमरेड सिद्धिनाथ ज्ञवाली हामीसितै हुनुहुन्छ, सबै पक्षमा हामीसित हुनुहुन्छ। एउटा राष्ट्रवादी, क्रान्तिकारी र सधैँभरि सङ्घर्षशील। उहाँको आवाज, उहाँले गर्ने चाल्ने कदमहरू, यी सबैले मान्छेले यसै गरेर चल्नुपर्छ भनेर भन्ने हिँड्दाखेरि पनि त्यो सिक्ने त्यस्तो किसिमको अवस्था थियो उहाँको। र अन्तमा फेरि पार्टी एकतामा गयौँ, उहाँ पनि पार्टी एकतामा आउनुभयो।
मदन आश्रितको हत्यापछि भएको राष्ट्रिय सभाको निर्वाचनमा प्रतिनिधि सभाबाट एकल सङ्क्रमणीय निर्वाचन प्रणालीको माध्यमबाट उहाँलाई राष्ट्रिय सभामा ल्याइयो। राष्ट्रिय सभामा रहँदाखेरि पनि उहाँको राष्ट्रवादी विचार, देशभक्तिपूर्ण विचार सधैँभरि घन्किरह्यो। राष्ट्रिय सभामा त्यस बेला त्यस्तो विचार बोक्ने 3-4 जना कमरेडहरू हुनुहुन्थ्यो, उहाँहरूले थर्काइराख्नु भएको थियो राष्ट्रिय सभा। अनि तलतिर चाहिँ हामी थियौँ, हामीहरूले के गर्थ्यौँ भनेर भन्ने त अनुमान पनि गर्न सक्नुहुन्छ। हामी चुप लाएर कहीँ पनि बसेनौँ। यसरी हामी सँगै सँगै अगाडि बढ्यौँ। वीर हस्पिटलमा क्यान्सर उपचार गर्दा सन्चो भयो भनेर जानुभयो। म सँगसँगै छु र मैले धेरै डाक्टरहरूलाई अनुरोध गरेँ, देखाएँ उहाँले, अब सन्चो लाग्यो कमरेड, घर जान्छु भनेर भन्नुभयो। घर जानुभयो। 20-25 दिन अथवा एक महिनाभित्रमा फेरि चाहिँ यो त उकुली फेरि चाहिँ फर्कियो भनेर ल्याएर आउनुभयो। अनि त्यसपछि त उहाँ त्यहीँ वीर हस्पिटलमै उहाँले हामीलाई छोड्नुभयो र त्यस दिन शनिबार परेको भए पनि बल्खु पार्टी कार्यालयमा एउटा श्रद्धाञ्जली सभा राखियो। उहाँलाई सबै नेताहरूले त्यहाँ श्रद्धाञ्जली दिनुभयो र शवयात्रासहित आर्यघाटमा लगेर उहाँले आर्यघाटमै लैजानु, घरतिर नलैजानु भनेर भन्नुभएको थियो। अन्तिम इच्छा उहाँको थियो। उहाँलाई आर्यघाटमा हामीले श्रद्धाञ्जली दियौँ र उहाँको शव खरानी नहुँदासम्म पर्खेर बस्यौँ। यसरी उहाँसितका सम्बन्धहरू सबै मैले अहिले भन्न त सक्दैन, तर यी खास गरिकन यिनै विषयहरू छन्। र अघि कमरेड अध्यक्ष कमरेड केपी ओलीलाई आउने बेलामा मैले भने ढिला भयो नि कमरेड भनेर, उहाँले के सोध्नु मलाई थाहा छैन। एकपटक उहाँले मलाई बोलाउनु भएको थियो। पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ। कमरेड हामी फेरि फर्कन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको। उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। मैले कमरेड केपीलाई भनेको थिएँ, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नुभयो है तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि ल छु, बढेर के फरक पऱ्यो र झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्, आत्मआलोचना गरेको छु, फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्। रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुट्यो नि वामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यस भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्न हुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ। त्यस बेला म जानु पर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, होइन प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गलौजै हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने, गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले हुँदै होइन र 54 सालमा पनि मैले पार्टी फुटाएको होइन। निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू मुख्य मुख्य राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो। त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलायो होला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै उहाँलाई भनेको थिएँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस्, एकपटक उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरेछ। वामदेव गौतम त्यसै वामदेव गौतम भएको थिएन, यो मान्छेलाई नमर्दासँग प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाऊ। नमर्दासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि यो हँसिया बनाउनुपर्छ। यति हो मेरो, अरू केही पनि छैन। ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई।
क्षेत्रमा अर्घाखाँचीमा उपनिर्वाचन हुने भएपछि कम्युनिस्ट पार्टीले खुबीराम आचार्यलाई उम्मेदवार बनायो। उहाँको प्रचार प्रसार गर्ने क्रममा गुल्मी र अर्घाखाँचीमा कम्युनिस्ट पार्टी अलि बाक्लै गरी स्थापित हुने क्रम सुरु भयो। तर त्यतिन्जेल पनि सिद्धिनाथ ज्ञवाली प्रजा परिषदमै हुनुहुन्थ्यो र सामन्ती राजतन्त्रको अवशेषको रूपमा रहेका अहिले अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा पर्ने धैरेनीका राजा चिरञ्जीवी शाह, जसलाई जमिन सम्बन्धी अख्तियारी दिइएको थियो, जमिन दर्ता लगायतका, उनले गरेका अत्याचारको विरुद्ध उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। पार्टीले चुनाव जित्न त सकेन, तर कम्युनिस्ट पार्टीको विस्तार भयो। तर त्यतिन्जेल पनि उहाँले पार्टीलाई बाहिरबाट सघाउनु भयो, प्रजा परिषदले पनि खुबीरामलाई सघायो, तर सिद्धिनाथ ज्ञवाली प्रजा परिषदमै रहेर सामन्तवाद विरोधी आन्दोलनमै लाग्नुभएको देखिन्छ। यो धैरेनीका राजाको ज्यादतीको विरुद्ध उहाँहरू सत्याग्रहमा बसेकै बेला 17 साल पुस 1 गतेको घटना घट्यो। उहाँहरू हिरासतमै हुनुहुन्थ्यो। त्यसपछि काङ्ग्रेसले एक ढङ्गको आन्दोलन अगाडि बढाउने कुरा गर्यो र यो सामन्तवादको विरुद्ध कसले निर्णायक ढङ्गले लडाइँ लड्न सक्छ भन्दै सिद्धिनाथ ज्ञवाली 18 सालमा 17 सालको लास्टतिर काठमाडौँ आउनुभयो। तर प्रजा परिषदले त्यो सामन्तवाद विरुद्धको आन्दोलनलाई अगाडि बढाउने स्थिति देख्नु भएन उहाँले। अब यसबाट पार लाग्दैन भनेपछि 18 सालदेखि उहाँको राजनीतिक जीवन कम्युनिस्ट आन्दोलनमा जोडियो, पार्टी सदस्यता प्राप्त गर्नुभयो। गुल्मीमा पार्टी निर्माण हुँदा त्यसको एउटा संस्थापक जिल्ला सदस्य मध्ये हुनुहुन्थ्यो। त्यति बेलाको पार्टीको नीति अनुसार उहाँ दुई पटक बमगामा जन्मे पनि बलेटसारको जनपक्षीय प्रधान पञ्चको रूपमा त्यति बेलाको दुई दुई वर्षको टर्म 2023 देखि 25 र 25 देखि 27 सम्म प्रधान पञ्चको रूपमा उहाँले जाली फटाहरूलाई कारवाही गराउनुभयो, जग्गाहरू सामन्तहरूले कब्जा गरेका जग्गाहरू फिर्ता गराउनुभयो, गाउँ गाउँमा स्कुलहरू खोल्नुभयो, सङ्गठन विस्तार गर्नुभयो। र त्यही अवस्थामा पार्टीको आदेशअनुसार प्रधान पञ्च हुँदाहुँदै 2027 सालदेखि उहाँ भूमिगत हुनुभयो। 20 वर्ष लामो भूमिगत जीवन उहाँले सुरु गर्नुभयो। 25 सालको तेस्रो राष्ट्रिय सम्मेलन, 29 सालको चौथो राष्ट्रिय सम्मेलन, नेकपा माले गठन हुँदाको प्रथम राष्ट्रिय सम्मेलन लगायतका सबै महत्त्वपूर्ण मञ्चको उहाँ प्रतिनिधि हुनुहुन्थ्यो। र मैले अघि भने जस्तो लुम्बिनी अञ्चल, त्यति बेलाको लुम्बिनी अञ्चलमा र गुल्मीमा, खास गरेर गुल्मी पाल्पामा सुदृढ आन्दोलनको जग बसाल्नका निम्ति कमरेड सिद्धिनाथ ज्ञवालीको असाध्यै ठुलो भूमिका रहेको छ। 2033 सालमा पुष्पलाल समूहसँग अलग भएर मुक्ति मोर्चाको नाउँमा सङ्गठित हुने नेताहरू जीवराज आश्रित, मोहननाथ प्रसिद्ध, वामदेव गौतम, मदन भण्डारी सँगै सिद्धिनाथ ज्ञवाली, देवेन्द्र घिमिरेहरू पनि हुनुहुन्थ्यो। 34 सालमा उहाँहरूले कोकेसँग एकीकरण गर्नुभयो र 35 सालमा नेकपा माले गठनमा कमरेड सिद्धिनाथ ज्ञवालीको महत्त्वपूर्ण योगदान रहेको थियो। 20 वर्ष लामो भूमिगत कालमा उहाँले सयौं राजनीतिक कार्यकर्ताहरूको उत्पादन र विकास गर्नुभएको छ। अघिल्लो पुस्ताको भए पनि नयाँ पुस्तालाई माया, स्नेह, संरक्षण र प्रोत्साहन गर्ने कुरामा उहाँको निकै महत्त्वपूर्ण योगदान रहेको छ। मैले आफूलाई सौभाग्यशाली ठान्छु कि 2035 साल चैत 7 गते बमगाको काउलेमा तत्कालीन नेकपा मालेको गुल्मी पाल्पा संयुक्त जिल्ला कमिटी हुँदा कमरेड जीवराज आश्रित सचिव, सिद्धिनाथ ज्ञवाली र देवेन्द्र घिमिरे सदस्य रहेको त्यो कमिटीमा म एकदमै फुच्चे 16 वर्षको केटोलाई पनि उहाँहरूले विश्वास गरेर सहभागी बनाउनु भएको थियो। नयाँ पुस्ताप्रतिको त्यो विश्वासलाई मैले एकदमै अहिले पनि प्रेरणाको रूपमा लिएको छु। 46 सालको परिवर्तनपछि उहाँले विभिन्न जिल्लाहरूमा नेतृत्व गर्नुभयो। त्योभन्दा अगाडि नै पाल्पा जिल्ला कमिटीको सचिव पनि हुनुहुन्थ्यो। यहाँ धेरै पाल्पाका कमरेडहरू कमरेड दिनेशलाई सम्झेर, चाचालाई सम्झेर यहाँ आउनु भएको छ, उहाँलाई व्यक्तिगत रूपमा जान्ने। उहाँ पछि राष्ट्रिय सभाको सदस्य पनि बन्नुभयो। 2054 साल फागुन 21 गते नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा दुःखद अध्याय, दुःखद एउटा घटना घट्यो। उत्कर्षमा पुगेको कम्युनिस्ट आन्दोलन विभाजित भयो र पछि 58 सालमा फेरि एकीकरण पनि भयो। त्यो क्रममा स्वाभाविक रूपले सिद्धिनाथ ज्ञवाली कमरेड पनि एउटा ठाउँमा उभिनुभयो विभाजनको पक्षमा। पछि फेरि हामी एकीकृत भयौँ। त्यसपछि 62-63 को आन्दोलनमा गुल्मी जिल्लाका विभिन्न पार्टीहरूलाई एक ठाउँमा जोड्ने, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, कङ्ग्रेसलाई तल जोडेर पहिलोचोटि गुल्मीबाट अब गणतन्त्रको कार्यक्रम सुरु गर्नुपर्छ भनेर तल एउटा आधार बनाउने मध्ये स्वर्गीय बमबहादुर खड्कासँगको पहलमा भएका ती भेलाहरूको एउटा मेन्टरको रूपमा सिद्धिनाथ ज्ञवाली पनि हुनुहुन्थ्यो। यस अर्थमा पनि म उहाँलाई सम्झिन चाहन्छु। यसरी अगाडि बढिरहेकै बेला 2064 सालमा उहाँ बिरामी हुनुभयो, वीर हस्पिटलमा भर्ना गरियो। लामो समयसँग डायग्नोसिस भएन, तर पछि उहाँलाई एक खालको असाध्य रोग ल्युकोमिया, ब्लड क्यान्सर भयो। त्यो कुरा उहाँका निम्ति पनि एकदमै शकको विषय थियो, हामी सबैका लागि पनि एकदम पीडादायी र दुःखद विषय थियो। त्यो थाहा भइसकेपछि त्यति बेलाको हामी पार्लियामेन्टमा रहेका जनप्रतिनिधिहरू गुल्मी काठमाडौँ सम्पर्क मञ्च र अरू विभिन्न मिलेर उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम तय गर्यौँ। अभिनन्दन गर्ने कार्यक्रम त तय भयो, तर उहाँलाई कसरी भन्ने कि तपाईँको जीवन अब अन्तिम चरणमा छ, तपाईँलाई अभिनन्दन गर्न लैजाँदैछौँ भनेर। छोरा मीनप्रसाद ज्ञवाली यही हुनुहुन्छ, उहाँले त्यो बोक्नै नसक्ने भारी मलाई बोकाइदिनु भयो, मैले त भन्न सक्दिनँ, तपाईँले भनिदिनुहोस् भनेर। मैले बडो अवरुद्ध गलाले कमरेड अलिकति अप्ठ्यारो रोग लागेको डाक्टरले शङ्का गरेका छन्। फाइनल त भएको छैन, तर पनि अब रोग हो, हेर्दै जाउँ। आज कमरेडलाई हामी अभिनन्दन गर्न पर्यटन बोर्डमा लिएर जाँदैछौँ भनेपछि पहिलोचोटि त्यो सतीसाल जस्तो, अग्राख जस्तो कुनै हुरी बतासले तलमाथि पार्न नसकेको मान्छे एकदमै भावुक पनि हुनुभयो। तपाईँले भनेको कुरा मैले बुझेँ, तर एउटै धोको छ, एक युगमा एकचोटि एक दिन आउने संविधान सभाको चुनावमा भोट हालेर मर्न पाएदेखि हुन्थ्यो। उहाँले त्यो इच्छा जाहेर गर्नुभयो। त्यो क्षण तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ कति पीडादायक भयो होला। त्यो हामी कसैको पनि हातमा थिएन त्यो टाइम एक्सटेन्सन गर्ने। हामीले पर्यटन बोर्डमा उहाँलाई सम्मान गऱ्यौँ। एकदमै भावनामय भयो त्यो कार्यक्रम। उहाँले एकदमै ती सबका बावजुद पनि हामीलाई ऊर्जा भर्नुभयो। संयोगवश केही समय उहाँको स्वास्थ्यमा सुधार भयो। उहाँले इच्छा गरे जस्तै 64 चैतमा भएको संविधान सभामा उहाँले भोट हाल्नुभयो, परिणाम पनि उहाँले देख्नुभयो। तर रोग फेरि बल्झियो र कार्तिकमा हामीले उहाँलाई 65 सालको कार्तिकमा हामीले उहाँलाई गुमायौँ। नेपाली कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण धरोहर, आदर्श धरोहर यसरी हामीबाट बिदा हुने एउटा स्थिति बन्यो। मेरा केही सम्झनाहरू छन्। 2034 साल मङ्सिर 14 गतेको कुरा हो, म त्यो डेट नै सम्झिन्छु। मैले पढाउँदै गरेको काउलेको स्कुलमा एक दिन अचानक एकजना गोरो मान्छे आउनुभयो। अलिअलि कविता लेख्ने बानी थियो। हाफ छुट्टीमा विद्यार्थीहरूलाई छुट्टी दिएर केही लेख्दै थिएँ। के लेख्दै हुनुहुन्छ भनेर एउटा चिन्नु नजान्नुको मान्छे आउनुभयो। म सङ्कोची थिएँ, अलिकति अन्तर्मुखी खालको, लुकाउन चाहेँ। पछि उहाँले अलिक जबरजस्ती गरेर हेर्नुभयो, कमरेड जीवराज आश्रित हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, राम्रो लेख्नुहुँदो रहेछ, तर यहाँ एउटा कुरामा मेरो सहमति भएन। तपाईँले गरिबीको चित्रण असाध्यै राम्रो गर्नुभयो, तर यसको निवारण के त? गरिबका निम्ति यो समस्या भोगिरहने नियति हो कि उनीहरूको निम्ति बेग्लै संसार पनि छ, बेग्लै संसार पनि छ? तपाईँले त्यो कुरा लेख्नुपर्छ। मेरो निम्ति त्यो अनौठो कुरा थियो। भोलि साँझ कुलचन्द्र सरकोमा आउनुहोस्, राति बसेर कुरा गरौँला भन्नुभयो। मैले धेरै चिनेका थिइनँ, जीवराज आश्रित भन्ने पनि चिनेका थिइनँ। भोलिपल्ट म गएँ, रातभरि बस्यौँ। मैले त्यस दिन त्यहाँ सिद्धिनाथ ज्ञवालीलाई देखिनँ। भोलिपल्ट बिहान चाहिँ मिनप्रसाद बोलाउन आउनुभयो, कलतिर जाउँ भनेर। उहाँले सिमी केलाइरहनु भएको थियो। त्यो दृश्य अहिले पनि म सम्झिन्छु। छोराको साथी भनेर होला, के गर्दैछौ कसो गर्दैछौ भनेर सोध्नुभयो। मैले पढाउँदैछु भने। त्यस पछाडि 2034 साल मङ्सिरबाट सुरु भएको त्यो आत्मीयता, उहाँ 91 सालको, म 19 सालको, ठुलै अन्तर पनि थियो, पुस्तान्तर, तर पनि निकै महत्त्वपूर्ण ढङ्गले उहाँले हामीलाई निकै मेन्टरिङ गर्दै रहनुभयो। मान्छेका रूपमा उहाँका हरेकका केही सीमाहरू हुन्छन्, थिए होलान्, तर निष्ठाको एउटा धरोहर हो, निरन्तरताको एउटा धरोहर हो र खास गरेर राजनीतिलाई सामाजिक मुद्दाहरूमा जोड्ने एउटा साह्रै राम्रो सोसल इन्जिनियर पनि हो भन्ने म ठान्दछु। उहाँले जसरी विद्यालय खोलेर जग्गा जमिनहरू जमिनदारको हातबाट फिर्ता गरेर गाउँमा एउटा सामाजिक जागरण ल्याएर आन्दोलनको जग बलियो गरी बसाउनुभयो, त्यस्तो वरिष्ठ राजनीतिज्ञ कमरेड सिद्धिनाथ ज्ञवालीलाई म यहाँ सम्झिन चाहन्छु, फेरि पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। फेरि पनि एकचोटि यो महत्त्वपूर्ण ग्रन्थको निर्माणमा लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद उपस्थित भएर यसको विमोचन र।